सिद्धलेक गाउपालिका वडा नम्बर ६ को हटियामा 18 दिनदेखि खानेपानी नहुँदा समस्या पैदा भएको छ। लगातार खानेपानी नआउँदा यहाँका स्थानीय बासिन्दा खाडी खोला धारा पानी र 1 घण्टा लगाएर डाँडा गाउँको पानी पिउन बाध्य भएका छन्। सडक निर्माण गर्ने क्रममा हटिया, खानी गाँउ, गैरी गाँउ लगायतका 150 घरधुरीले पिउने पानि ल्याईएका पाइपहरु ठाउँ ठाउँमा फुटेको कारण 17-18 दिनदेखि खानेपानीको समस्या भएको मंकाली खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जनाएको छ। खाना पकाउन, पशु चौपाए, होटल तथा पसलमा सञ्चालन गर्न समेत निकै समस्या भएको स्थानीय बासिन्दा मेघबहादुर घलेले बताउनुभयो। 18 दिनदेखि खानेपानी नहुँदा आफूलाई निकै समस्या भएको उहाँको भनाइरहेको छ।
कहाँबाट ल्याउनु भयो पानी?
उके पल्लो खोलाबाट।
पहिला चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो पानी?
पहिलाको मूल त अब हुइँ थियो, हुइँबाट ल्याउँथ्यो, घरमै हुन्थ्यो। अहिले त खोइ त बाटो बिचमा पाइप खाइदिइहाल्यो, अनि ढुट्टु कहीँ छैन केही छैन, अनि यत्तिकै बोक्दा बोक्दा हैरान।
अनि केही भन्नुभएको छैन यो पानीको उपभोक्ता समितिलाई?
अब भनेको छ, कानमा त पार्दैछ, अब दिने नदिने के थाहा।
कहिले बन्छ भनेछ?
अब यो रोड भ्याउने बित्तिकै पाइप आउँछ त भनेको छ, ल्याउँछ त भनेको छ, के थाहा।
रोड चाहिँ कहिले भ्याउँछ अरे?
के थाहा, अझ 5-6 दिन 10-8 दिन कति लाग्छ।
भनेपछि 5-6 दिन 10-8 दिन तपाईँले पानी खानु पाउनुहुन्न पहिला खाएको ठाउँबाट?
ए आपात भइरहेछ, खानै पाएन।
कतिको गाह्रो हुन्छ यसरी टाढाबाट बोकेर ल्याउँदाखेरि?
के गर्नु हुनु अब यहाँ थाप्लो परेर भसक भइरहेछ।
हरेक दिन थाप्लोमा पानी बोकेर ल्याउनु पर्दा धेरै दुःख भएको बताउनुभयो। त्यस्तै अर्को स्थानीय विष्णुमाया घलेले दिनको 3-4 पटकसम्म बोक्नुपर्ने र सहज रूपमा पानी थाप्न नपाउने गुनासो गर्नुभएको छ।
कम भएर हामीले पानी भरेको मेरियामा उहाँ त्यो भन्ज्याङ हुने यतापट्टि 1500 दिन जति हुन लागिसक्यो होला। हामीले पानी यसरी बोकेको, खालि बोकेर भने दिनको 3-4 खेप बोक्नुपर्छ।
आफ्नो गाउँको धारामा 18 दिनदेखि पिउने पानी नआएको कारण 1 घण्टा लगाएर अन्य गाउँको धाराको पानी र खाडी खोलाको धमिलो पानी पिउनु परेको बाध्यता रहेको स्थानीयले बताए। बिहान 4 बजेदेखि पानीको धारामा लाइन लागेर आफूले खानेपानी भर्न परेको उहाँको भनाइरहेको छ। बढीजसो खानेपानीको मारमा सिद्धलेक गाउपालिका वडा नम्बर 6 का नेवार र घले समुदाय रहेको छ। खानेपानी निर्माण गर्नका लागि स्थानीय निकायमा सहयोग माग्दा बेवास्ता गरेको स्थानीय तथा समाजसेवीले बताउनु भएको छ।
के अरे चिजलाई अब यो हाम्रो वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्षले चाहिँ तपाईँको अलि व्यवस्था गरे जस्तो देखियो। हामीले यहाँभन्दा अगाडि पनि पटक पटक चाहिँ हामीले ल हाम्रो खानेपानीले चाहिँ व्यवस्थित गर्न पर्यो। यो जुन के अरे योजना निर्माण गर्नु सुरुभन्दा अगावै हामीले कुरा के गरेको छ भने तपाईँको यो खानेपानीले चाहिँ हामीलाई अलिकति उ गरेर व्यवस्थापन गराइदिनु पर्यो र अब यहाँ हाम्रो कतिपय खानेपानी छेद विच्छेद हुन्छ भन्दाखेरिमा अब गाउँपालिकाले पनि अब हामीले जो जुन जुन ठाउँमा योजना हो त्यो ठाउँको के अरे उपभोक्ता समितिको अध्यक्षसँग कुरा गर्नुहोस्, हामीलाई चाहिँ अब यहाँ निवेदनहरू बोकेर दिनु पऱ्यो भने हामीले कराउनु नआउनुहोस् भनेर गाउँपालिका अध्यक्षले चाहिँ भन्नुभयो मलाई। म आफैले स्वयं नै फोन गरेको थिएँ। अनि त्यस पछाडि तत्काल हामी वडा जनप्रतिनिधि कहाँ गयौँ। जनप्रतिनिधि चाहिँ अघि पनि भनिसक्नुभयो उसले र उहाँले चाहिँ अब ल तपाईँहरूलाई हामी यो विकास के अरे निर्माण यो सम्पन्न हुने बित्तिकै तत्काल पाइप ल्याएर बिछ्याएर चाहिँ हामी खुवाइदिन्छौँ भनेर चाहिँ खुवाउँछौँ भनेर उसले प्रतिबद्धता गर्नुभएको छ र हामी त्यही ढोकामा छ। अहिलेसम्म चाहिँ अब हामीलाई चाहिँ के हो भने जहाँसम्म लाग्छ उहाँले चाहिँ यो विकास योजना सम्पन्न गरिसके पछाडि पनि यहाँ के अरे अलि ढिला सुस्ती गर्छ कि भन्ने त्यो चाहिँ हामीलाई अलिकति अब ऊ छ के अरे तर्क छ र उहाँले चाहिँ भनिरहनु भएको छ ल पटक पटक तपाईँहरूले चाहिँ यो विकास योजना निर्माण जस्तो चिजलाई तपाईँहरूले अवरोध नगरिदिनु होला, म तत्काल यो योजना सम्पन्न हुने बित्तिकै पाइप बिछ्याएर ल्याएर तपाईँहरू यहाँ कति उपभोक्ता घरधुरी उपभोक्ता छ त्यति सम्पन्न के अरे पानी ल्याएर खुवाउँछु भनेर चाहिँ प्रतिबद्धता गर्नुभएको छ। त्यही ढोकामा परेका छौँ हामी। र अहिले अब के अरे।
सडक निर्माण पश्चात क्षति भएको पाइपलाई व्यवस्थापन गर्ने भनिए तापनि आफू त्यसमा विश्वस्त नभएको गोपी घलेको भनाइरहेको छ। पानी लिनको लागि राति 3 बजेबाट लाइन बस्नु पर्ने बाध्यता भएको उहाँको भनाइ छ। सडक निर्माण गर्दा स्थानीयले प्रयोग गर्दै आएको खानेपानीमा भएको समस्यालाई चाँडै नै सहज बनाउने सिद्धलेक गाउपालिका वडा नम्बर 6 का वडाध्यक्ष टीका प्रसाद थपलियाले बताउनु भएको छ।
सडक निर्माण गरिरहँदा 150 घरधुरीले परापूर्वकाल 2050 सालदेखिको खाँदै आउनुभएको खानेपानी सडक र खानेपानीको लाइन चाहिँ प्यारलल हुँदै गएकोले गर्दाखेरि खानेपानीको लाइन डिस्टर्ब भएको छ। यसलाई चाहिँ हामीले यथाशक्य यो निर्माणको काम सकिसके पछाडि जति क्षति भएको छ त्यो क्षति बराबरको चाहिँ आवश्यक पाइप अहिले वडा स्तरबाटै उपलब्ध गराइदिने र स्थानीय उपभोक्ताहरूको सहभागितामा पानीलाई मर्मत गरेर पुनः सुचारू गर्ने कार्यक्रम छ।
जनप्रतिनिधिले दिएको आश्वासनले के स्थानीयको मन मान्ला? यसरी नै दैनिक टाढाको बाटो धाएर पानी बोक्न बाध्य हुने हो भने आफूले जिताएको जनप्रतिनिधिबाट के आश राख्ने त?